नमस्कार। दिउँसो 3 बजेको असल साथी मिडियाद्वारा प्रसारण हुने असल खबरमा म विष्णुको स्वागत छ। अब समाचार विस्तारमा सुन्नुहोस्। सरकारले पशुपन्छीजन्य उत्पादनमा नेपाल आत्मनिर्भर भएको घोषणा गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आज ललितपुरमा भएको एक कार्यक्रममा नेपाल पशुपन्छी तथा मत्स्य क्षेत्रको उत्पादनमा आत्मनिर्भर भएको घोषणा गर्नुभएको हो। विश्व खाद्य तथा कृषि संगठनको मापदण्ड अनुसार नेपाललाई पशुजन्य उत्पादनमा आत्मनिर्भर घोषणा गरिएको कृषि तथा पशुपन्छी मन्त्रालयका सचिव डाक्टर प्रेम नारायण कँडेलले जानकारी दिनुभयो। विश्व खाद्य संगठनको मापदण्ड अनुसार प्रति व्यक्ति प्रति वर्ष 48 वटा अन्डा उत्पादन हुनुपरेमा नेपालमा 55 वटा उत्पादन हुने गरेको छ। यस्तै प्रति व्यक्ति 14 किलो मासु उत्पादन हुनुपरेमा 22 किलो उत्पादन रहेको छ। यस्तै वार्षिक प्रति व्यक्ति 79 लिटर दुध उत्पादन हुने गरेको छ। किसानप्रति सरकारको प्रभावकारी नीति र कार्यान्वयन नीति, निजी क्षेत्रलाई लगानी गर्ने सहज वातावरण, किसानहरूमा पेसाप्रतिको आकर्षण जस्तो कारणले नेपाल आत्मनिर्भर बनेको उहाँले बताउनुभयो। कृषि मन्त्रालयले कृषि क्षेत्रको सबै उत्पादनमा 2 वर्षभित्र आत्मनिर्भर बन्ने र 5 वर्षभित्र निर्यात गर्ने रणनीति बनाएको छ। अब अनलाइन तथा सामाजिक सञ्जाल मार्फत औषधि बिक्री वितरण गर्न नपाइने भएको छ। सामाजिक सञ्जालमा फार्मेसी सेवाको नाममा गैरकानुनी रूपमा भइरहेको औषधि बिक्री वितरण तत्काल बन्द गर्न औषधि व्यवस्था विभागले निर्देशन दिएको हो। विभागले सूचना जारी गर्दै औषधि ऐन 2035 दफा 19 बमोजिम औषधिको गलत विज्ञापन गर्न नहुने कानुनी व्यवस्था रहेकोले कानुन विपरीत अनलाइनबाट भइरहेको औषधि बिक्री वितरण बन्द गर्न भनेको हो। निर्देशन अटेरी गर्नेमाथि कारबाही हुने विभागले चेतावनी दिएको छ। अनलाइन फार्मेसीबाट औषधि खरिद नगर्न र नगराउन विभागले उपभोक्तालाई आग्रह गरेको छ। पछिल्लो समय अनलाइन फार्मेसीको नाममा छुट सुविधा उल्लेख गरेर औषधिको गैरकानुनी बिक्री वितरण भइरहेको विभागले जनाएको छ। भारतका विभिन्न सहरमा कोरोना संक्रमण बढेपछि बाँकेमा पनि उच्च सतर्कता अपनाइएको छ। जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र बाँकेको बुधबार बसेको बैठकले जमुना नाकामा उच्च सावधानी अपनाउने तथा जिल्लाभरि अन्य पूर्व तयारी गर्ने निर्णय गरेको छ। बैठकले स्वास्थ्य उपचार तथा अन्य अत्यावश्यक काम बाहेक सामान्य किनमेलका लागि सीमापारी हुने आवजावतमा रोक लगाउने निर्णय गरेको हो। बाँकेका प्रमुख जिल्ला अधिकारी रामबहादुर कुम्माका अनुसार सीमानाकाबाट आउनेहरूको आगमनलाई व्यवस्थित गरेर दैनिक अभिलेख राख्ने भएको छ। साथै उहाँले स्वास्थ्य डेस्कमा नेपालमा प्रवेश गर्ने सबै नागरिकहरूको अनिवार्य स्वास्थ्य परीक्षण गरिने बताउनु भएको छ। लक्षण भएका नागरिकहरूको एन्टिजेन परीक्षण गरिने तथा सामान्य अवस्थाका व्यक्तिलाई कम्तीमा 10 दिन स्वास्थ्यको मापदण्ड पूरा गरी घरमै क्वारेन्टिनमा बस्ने गरी पठाउने तयारी गरेको छ। यस्तै गम्भीर प्रकृतिलाई भेरी अस्पतालमा पठाइने भएको छ। कोरोनाको जोखिम बढेपछि सरकारले स्वास्थ्य मापदण्ड अनिवार्य पालना गर्न आग्रह गरेको छ। काठमाडौँ उपत्यकाका 3वटै जिल्ला प्रशासन कार्यालयले मेला महोत्सव र भिडभाड नगर्न तथा मास्क अनिवार्य लगाउन आग्रह गरेका छन्। काठमाडौँ, ललितपुर र भक्तपुर जिल्ला प्रशासन कार्यालयले विज्ञप्ति निकालेर सार्वजनिक स्थल हिन्डुल गर्दा मास्क नलगाउने र स्वास्थ्य मापदण्ड पालना नगर्नेलाई कारबाही हुने चेतावनी दिएका छन्। यस्तै होली पर्वलाई घरभित्रै सीमित गर्न आग्रह गरेको छ। भिडभाड हुने गरी कुनै किसिमको भेला, जात्रा, सांस्कृतिक कार्यक्रम लगायतको काम अर्को सूचना नआएसम्म नगर्न नगराउन पनि प्रशासन कार्यालयले अनुरोध गरेका छन्। ललितपुरमा रात्रिकालीन बसहरू राति 11 बजेपछि सञ्चालन गर्न रोक लगाउने निर्णय गरेको छ। नेपालमा कोरोना भाइरस संक्रमणको दोस्रो लहर आउने सम्भावना उच्च रहेको भन्दै सावधानी अपनाउन सरकारले सबैसँग आग्रह गरेको छ। भारतमा नयाँ भेरिएन्ट सहित नयाँ लहर देखा पर्नु र नेपालमा पनि संक्रमण पुष्टि हुनेको संख्या बढ्दै जानुले नयाँ लहरको सम्भावना उच्च रहेको मन्त्रालयले जनाएको छ। भारतले कोरोना विरुद्धको कोभिसिल्ड खोपको निर्यातमा रोक लगाएको छ। कोरोनाको संक्रमण बढ्दै गएपछि खोप आफ्नै देशमा चाहिने भन्दै भारतले निर्यातमा रोक लगाएको हो। भारतको यो निर्णयले नेपालमा पनि असर पर्ने भएको छ। नेपालले भारतसँग खरिद गरेको 20 लाख डोज खोपमध्ये अहिलेसम्म 10 लाख डोज खोप मात्रै नेपाल आएको छ। बाँकी 10 लाख 10 लाख डोज यही महिनाभित्र आउने भनिए पनि भारतले खोप निर्यातमा रोक लगाएसँगै अनिश्चित बनाएको छ। भारतले पठाउनु पर्ने बाँकी 10 लाख डोज कहिलेसम्म आउँछ भन्नेमा अन्यल रहेको विज्ञले बताएका छन्। खोप खरिद गरिसकेकोले नपठाउनुको विकल्प हुँदैन, कति समयपछि पठाउँछ भन्ने मात्र हो। स्वास्थ्य सेवा विभागको व्यवस्थापन महाशाखाका निर्देशक डाक्टर भीमसिंह टिङ्कुरीले भन्नुभयो। भारतीय खोप उत्पादक कम्पनीले खोपको पैसा लिइसकेकोले उसले खोप पठाउनु पर्ने उहाँले बताउनुभयो। यसबीचमा कम्पनीसँग भएको छलफलमा नेपाललाई प्राथमिकतामा राखेर खोप दिने प्रतिबद्धता आएको ढिलो गरिए पनि खोप आउने र उहाँले बताउनुभयो। भारतले पठाउनु पर्ने 10 लाख डोज खोप नआएपछि नेपालमा कोरोना विरुद्धको दोस्रो खोप अभियान प्रभावित भएको छ। पछिल्ला दिनहरूमा विभिन्न देशमा कोरोना भाइरसको संक्रमण तीव्र गतिमा बढ्न थालेको छ। संक्रमण दर तीव्र भएसँगै नयाँ रणनीतिसहित नियन्त्रणको प्रयासहरू सुरु भएका छन्। कोरोनाको दोस्रो र तेस्रो लहर सुरु भएका विभिन्न देशमा लकडाउन, कर्फ्यू लगायत कडाइको कदमहरू चालिएका छन्। पछिल्लो 24 घण्टामा देशभर 9,211 जना कोरोना संक्रमितको ज्यान गएको छ। यो सँगै ज्यान गुमाउनेको संख्या 27,54,000 धेरै पुगेको छ। विश्वभर अहिलेसम्म 12 करोड 53 लाखभन्दा धेरै व्यक्तिमा कोरोना संक्रमित भएको छ। संक्रमित मध्ये 10 करोड 11 लाख व्यक्ति निको भइसकेका छन्। 2 करोड 13 लाख 93 हजार भन्दा धेरै संक्रमित अहिले पनि विभिन्न अस्पताल र होम आइसोलेसनमा रहेका छन्। प्रहरीले 80,700 रुपियाँ बराबरको नेपाली नक्कली नोट बरामद गरेको छ। किर्तिपुरबाट 1000 दरको 49 र 500 दरको 56वटा नोट बरामद भएको हो। यसअघि कलङ्कीबाट 500 दरका 9वटा नोटसहित बाफल बस्ने 39 वर्षीय माया तामाङ पक्राउ परेकी थिइन्। उनले जाली नोट बोकेको भन्ने खबर प्राप्त भएपछि प्रहरी बृहत कालीमाटीबाट खटिएको टोली नियन्त्रणमा लिएको थियो। त्यसपछि सोधपुछ गर्दा किर्तिपुरमा नोट छाप्ने मेसिन रहेको खुलेको काठमाडौँ प्रहरी प्रमुख एसएसपी अशोक सिंहले बताए। किर्तिपुरमा रौतहट भएका 35 वर्षीय गनबहादुर लेप्चानको कोठामा खानतलासी गर्दा अन्य नोटहरू भेटिएको सिंहले बताए। उनका अनुसार उनीहरूको साथबाट सेक्युरिटी थ्रेड बनाउने कच्चा पदार्थ पनि बरामद भएको छ। थप अनुसन्धान जारी छ। 6 महिनामा नेपालबाट भारतमा पेट्रोल र डिजेलको तस्करी गरेको आरोपमा 84 जनालाई पक्राउ गरिएको भारतीय गृह मन्त्रालयले जानकारी दिएको छ। भारतीय गृह मन्त्रालयले बुधबार त्यहाँको एक लोकसभामा प्रस्तुत गरेको विषयमा विवरणमा नेपालमा भारतभन्दा सस्तो मूल्यमा भएकोले बिहारको विभिन्न जिल्लामा तस्करी हुने गरेको उल्लेख छ। भारतको गृह मन्त्रालयले सिमानामा तस्करी रोक्न सशस्त्र सीमा बलले विभिन्न पहलहरू गरेको गृह मन्त्रालयले लोकसभालाई जानकारी गराएको छ। भरतपुर स्थित चितवन मेडिकल कलेजमा पहिलो पटक कलेजोको सफल प्रत्यारोपण गरिएको छ। भरतपुर महानगरपालिका 10 घर भई काठमाडौँ बस्दै आएकी 54 वर्षीय धनकुमारी लामामा कलेजो प्रत्यारोपण गरिएको कलेजले जनाएको छ। लामालाई उनकी 34 वर्षीय छोरी उषाले कलेजो दिएकी हुन्। चैत्र 8 गते झण्डै 12 घण्टा लगाएर कलेजो प्रत्यारोपण गरिएको चिकित्सकहरूले बताएका छन्। चिकित्सकहरू doctor Sanjay Yadav, doctor Eknand Singh, doctor Kiran Adhikari, doctor Varun Shrestha, doctor Sagar Paudel, doctor Naveen Yadav, doctor Suresh Gautam, doctor Vigyan पौडेलको टिमले गरेको प्रत्यारोपणमा एपोलो अस्पतालका doctor Niraj Goyal, doctor Arun Kumar, doctor Sanjeev Anija लगायतको टोलीले सहयोग गरेको थियो। कास्की जिल्लाको पोखरा महानगरपालिकाको एउटै वडामा आज 14 जनालाई कोरोना संक्रमण पुष्टि भएको छ। गण्डकी प्रदेशको स्वास्थ्य निर्देशनालयले दिएको जानकारी अनुसार पोखरा वडा नम्बर 4 मा 10 जना महिला र 4 जना पुरुषमा संक्रमण देखिएको हो। सबै संक्रमितहरू कन्ट्र्याक्ट ट्रेसिङ मार्फत पहिचान भएको जनाएको छ। पोखरा स्थित क्षयरोग उपचार केन्द्र पोखरामा गरिएको परीक्षणबाट संक्रमण पुष्टि भएको निर्देशनालयका निर्देशक डाक्टर विनीत बिन्दु शर्माले जानकारी दिनुभएको छ। उहाँहरूलाई आइसोलेसनमा व्यवस्थापन गर्ने तयारी भइरहेको शर्माको भनाइ छ। यससँगै प्रदेशमा कोरोना संक्रमितहरूको संख्या 16,435 पुगेको छ। चिकित्सकका अनुसार क्रोनिक लिभर डिजिजको कारण लामाको कलेजोको काम नलाग्ने गरी बिग्रिएकोले प्रत्यारोपणको विकल्प थिएन। सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले चलचित्र विकासको फेरि सुन्नुहोला यसलाई। सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले चलचित्र क्षेत्रको विकासका लागि सहकार्य गरेर काम गर्न आवश्यक रहेको बताएका छन्। आदिवासी जनजाति चलचित्र महासंघको आयोजना र आदिवासी जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठानको सहकार्यमा आज काभ्रे पलाञ्चोकको पातले खेतमा भएको आदिवासी चलचित्रमा प्रतिबद्धता सहितको सहकार्य विषयक 5 दिवसीय कार्यशाला गोष्ठीलाई सम्बोधन गर्दै उनले चलचित्र विकास बोर्डलाई प्रभावकारी बनाउने बताए। आफ्नो धर्म, जाति, भाषा, कला, संस्कृति पहिचानको जोगाउन गर्नका लागि लाग्ने काममा सहयोग गर्न आफू तयार रहेको बताउँदै उहाँले त्यसका लागि कार्यपत्र तयार गरी आदिवासी जनजाति चलचित्र महासंघले आगामी दिनमा गर्ने कामको बारेमा नीति निर्माण गरेर आएको खण्डमा आफूले सकेको सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरे। अब मौसम सम्बन्धी जानकारी। आज पहाडी क्षेत्रका एक दुई ठाउँमा मेघ गर्जन र चट्याङसहित पानी पर्ने सम्भावना रहेको छ। दिउँसो पहाडी क्षेत्रमा आंशिक बदली भएर मेघ गर्जन र चट्याङसहित पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मेघ गर्जन र चट्याङसहित पानी पर्ने सम्भावना अबको 3 दिनसम्म नै रहनेछ। यस्तै आज राति सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी क्षेत्रमा आंशिक बदली रहेर अरू ठाउँको मौसम सफा रहने महाशाखाका मौसमविदले बताएका छन्। मौसमविदका अनुसार अहिले पहाडी क्षेत्रका मौसम आंशिक बदली रही बाँकी क्षेत्रको मौसम सफा रहेको छ। अहिले नेपालमा स्थानीय वायुसँगै पश्चिमी वायुको समेत थोरै प्रभाव परेको छ। अब खेल प्रसङ्ग। त्रिदेशीय फुटबल प्रतियोगितामा आज नेपालले किर्गिस्तानसँग खेल्दैछ। अस्ति मङ्गलबार भएको खेलमा किर्गिस्तान बङ्गलादेश 1-0 गोल अन्तरले पराजित भएको थियो। प्रतियोगिताका लागि नेपालले 23 सदस्यीय टोली घोषणा गरेको छ। नेपाली टोलीका मुख्य प्रशिक्षक बालगोपाल महर्जनले कप्तान किरण चेम्जोङको नेतृत्वमा 23 सदस्यीय टोली घोषणा गरेका हुन्। नेपाली टोलीमा नवयुग श्रेष्ठ परेका छैनन्। नेपाली टोलीको गोलकिपरमा किरण चेम्जोङ, विकेश कुथु र दीपक कार्की रहेका छन्। यस्तै डिफेन्डरमा रञ्जित धिमाल, निशान लिम्बू, रोहित चन्द, अन्त तामाङ, दिनेश राजवंशी, अजित भण्डारी, विराज महर्जन र छिरिङ गुरुङ छन्। मिडफिल्डरमा त्रिदेव गुरुङ, सुजल श्रेष्ठ, तेज तामाङ, एरिक विष्ट, सन्जोग राई, विशाल राई, सुनिल बल र रविशङ्कर पासवान रहेका छन्। फरवार्डमा अन्जन विष्ट, दर्शन गुरुङ, अभिषेक रिजाल र भारत खवास रहेका छन्। नेपालले आउँदो शनिबार बङ्गलादेशसँगै खेल्दैछ। यसबीच प्रतियोगिता हेर्न जाने दर्शकका लागि मास्क र सेनिटाइजर अनिवार्य गरिएको छ। एन्फाले विज्ञप्ति निकालेर त्रिदिवसीय फुटबल हेर्न दर्शकलाई मास्क र सेनिटाइजर अनिवार्य गरेको जनाएको छ। कोरोनाको खतरा देखिएको भन्दै एन्फाले स्वास्थ्य सुरक्षा मापदण्ड अनुसार मास्क र सेनिटाइजर अनिवार्य गरेको जनाएको छ। यिनै खेल प्रसङ्गसँगै दिउँसो 3 बजेको असल खबर यहीँ सकिन्छ। राति 9 बजे पुनः असल खबर लिएर उपस्थित हुनेछौँ। अहिले भने बिदा लिन चाहन्छौँ। तपाईँ असल साथी रेडियो, असल साथी मिडिया हेर्दै र सुन्दै गर्नुहोस्। हस्त नमस्कार।
घरलाई सुन्दर र आकर्षक राख्न के गर्नु पर्ला?
तपाईको घर होस् वा अफिसलाई आकर्षक बनाउन पेरिस बुट्टा, जिप्सन, टाइल बोर्ड प्रयोग गरी घर तथा अफिसलाई सुन्दर देखाउन चाहनुहुन्छ भने त्यसका लागि कुन्दन कर्निस सेन्टरमा गई बुझ्नुहोस् न।
हाम्रा सेवाहरू पेरिस बुट्टा, जिप्सन बोर्ड, टाइल बोर्ड सुपथ मूल्यमा पाइनुका साथै काम पनि सुपथ मूल्यमा वारेन्टीका साथ गरिन्छ। ग्राहकको सन्तुष्टि हाम्रो चाहना। सम्पर्क कुन्दन कर्निस सेन्टर, पोखरा 4, गणेश टोल। फोन 061 528 637, मोबाइल 9856099680, 9806699680।